हरेक परम्पराको पछाडि एउटा कथा हुन्छ। खोकना जात्राको कथा भने पीडाबाट सुरु भएको हो।
यो जात्राको कथा उत्सवले होइन, बरु एउटा भयानक महामारीबाट सुरु हुन्छ।
खोकनामा एकदमै नराम्रो समय आयो। हाँसो खुसीले भरिएको गाउँमा डर र त्रास मात्रै बाँकी रह्यो।
त्यो महामारी यति भयानक थियो कि यसले गाउँमा विनाश र मृत्यु मात्रै ल्यायो।
महामारीको पीडा कम नहुँदै अर्को विपत्ति आइलाग्यो। मुसलधारे पानीले सबै बालीनाली सखाप पारिदियो। अनि यतिले नपुगेर युद्ध पनि सुरु भयो। अब त गाउँमा पुरै अस्तव्यस्तता छायो।
अब सोच्नुहोस् त, यस्तो अवस्थामा समुदायले कसरी हिम्मत जुटाउला, कसरी फेरि उठ्ला?
तर खोकनाका मानिसहरूले हार मानेनन्। उनीहरूले पीडालाई शक्तिमा बदलेर एउटा नयाँ परम्परा सुरु गरे।
हो, यही पीडाबाट जन्मियो जात्रा। यो ज्यान गुमाएकाहरूलाई सम्झने एउटा तरिका थियो।
यसको उद्देश्य थियो विगतलाई नबिर्सने र भविष्यको लागि एकजुट भएर अघि बढ्ने।
त्यसैले यो जात्रा एउटा उत्सव मात्रै होइन, यो त समुदायको हिम्मतको प्रतीक हो। यो जात्राले हरेक वर्ष ती दिनहरूको कथालाई जीवित राख्छ अनि आफ्नो इतिहास सम्झाउँछ।
हो, यसरी सुरु भयो जात्रा। अन्ध्यारोपछि उज्यालो आउँछ भन्ने कुराको प्रतीक बनेर।
यसले सोच्न बाध्य बनाउँछ, होइन त? हाम्रा आफ्नै परम्पराले कस्ता कथाहरू बोकेका होलान्।